यस्तो बेलामा भुन्टीलाई अप्ठ्यारो परिरहेको बेला भुपेन्द्रले साथ दिन्छन् होला भन्ने लागिरहेको थियो र भुपेन्द्रले आफ्नो घमण्ड छोडेर भुन्टीलाई नै सपोर्ट गर्छन् होला भन्ने लागिरहेको थियो। तर भुन्टी त्यो हालतमा एक्लै टोलाउँदै हिँडिरहेकी बेला उता भुपेन्द्र भने आफ्नो गाडीमा अरू नै केटी लगाएर हुइकिरहेको देख्न पाइन्छ। बिचरा भुन्टी कति सङ्घर्ष गरेर आफ्नो सारा परिवारको खुसी र परिवारलाई सँगै समेटेर लैजाने अझै पनि ठुलो सोच बनाउँदैछिन्। छोरा अब जे छोराछोरी जे जन्मे पनि उसको उज्जवल भविष्यको सपना देख्दै टोलाउँदै काठमाडौँ सहर हेर्दै बसिरहेकी भुन्टीले विभिन्न सपनाहरू बुन्दै हुन्छन्। तर श्रीमानसँगको सम्बन्धलाई पनि अघि लैजानुपर्छ र सुधार्नुपर्छ भन्ने सोच बनाउँदै हुन्छन्। तर त्यति नै बेला यता भुपेन्द्रका दाजु भने आफ्नो पसलमा अर्थात् भुपेन्द्रको पसलमा कुरेर बसिरहेका हुन्छन्। तर भुपेन्द्र भने अफिस नआएपछि भुपेन्द्रलाई अब कसरी के गरेर सुधार्ने होला भन्ने लागिसकेको हुन्छ र ऊ अफिसबाट बाहिर निस्किँदै गर्दा आफ्नो भाइ भुपेन्द्र भने अरू कुनै केटीसँग गाडीमा रमाउँदै हुइकिरहेको देखेपछि भुपेन्द्रका दाजुलाई भने एकदमै ठुलो रिस उठ्छ र उता भूमिकाको बिहेको लागि ठुलै नै खर्च गरेर बिहे गर्छु र जेठी बुहारीलाई फकाउँछु भनेर लागि परेकी बालकुमारीको भने सारा सपना चकनाचुर भएको छ। उसले जे चाहेकी थिइन् त्यो भएन र सिधै जेठी बुहारीले खर्च एक रुपियाँ गर्दिन भनेर इन्कार गरिसकिन् र सारा कुरा यो सुनिसकेपछि बालकुमारी छाँगाबाट खसे झैँ भएकी छिन् भने उता भूमिका भने अब आफ्नो बिहे कसरी हुने हो भन्ने कुराको टुङ्गो छैन र मैले अस्ट्रेलिया जाने सपना सजाइसकेँ, अब यो कुरो कुनै पनि हालतमा हुनैपर्छ भन्दै भन्न थालेपछि अब लास्ट विकल्प भनेको भूमिकाको बा नै हो। भूमिकाको बाले पनि सबै कुरा सुन्न मानिरहेका हुँदैनन्। जसरी हुन्छ जेसरी हुन्छ बिहे गरेर पठा, म जान्दिनँ र म केही पनि गर्न सक्दिनँ भन्दै हुन्छन्। हो दर्शकवृन्द, बिचरा भूमिका र भूमिकाको आमा र भूमिकाका सारा परिवारले मिलेर भुन्टीलाई दिएको दुःखको कारण होला सायद आज भुपेन्द्रका बा धेरै दुःख र मन दुखाइरहेका, किनकि आफ्नी बुहारीलाई अर्को जन्ममा मेरो छोरी भएर जन्मिनु, तिमी जस्ती इमान्दार मान्छेलाई यस्तो किन भइरहेको छ म पनि जान्दिनँ, कस्तो कुलङ्गार छोरा जन्माएछु भन्दै भनिरहेका हुन्छन्। हो दर्शकवृन्द, बाले जे भन्दैछन् सबै कुरा ठिकै भन्दैछन् जस्तो मलाई लाग्न थालिसक्यो र भुपेन्द्र भने कुनै वास्तै गरिरहेका छैनन् भुन्टीलाई। तर भुन्टी भने भुपेन्द्रसँग बिताएका ती पलहरू र आफूसँग भएको बच्चाको उज्जवल भविष्य हेरेर बसिरहेकी छिन्। तर भुपेन्द्र लिन आउँछन् र साथमा जाउँला भनेर बाटो कुरिरहेकी भुन्टीलाई भुन्टी अब हेरेको हेरै हुने त होइन, भुपेन्द्रले अरू कुनै केटीलाई गाडीमा हालेर हुइकिरहेको देखिरहेका छौँ। भुपेन्द्रले यस्तो गर्छन् होला भनेर भुपेन्द्रका दाजुलाई सम्म पनि विश्वास लागेको थिएन। भुन्टीलाई यति ठुलो धोका दिएर घरबाट बाहिर निकालेर भुन्टी गर्भवती छिन् भन्ने कुरा पनि थाहा नपाउने श्रीमान भुपेन्द्रले अहिले आफ्नो गाडीमा अर्को केटी हालेर हुइकिरहेको देखेपछि भुपेन्द्रका दाजुको पनि होस उडेको हो। उता घरमा भने बहिनीको बिहे हुने कुरा भइरहेको छ। सबै सारा सहयोग र खर्च भने तीन भाइ मिलेर गर्नुपर्छ भन्ने खालको सोच बनाउने भुपेन्द्रका दाई भने छाँगाबाट खसे झैँ भए। भुपेन्द्रले आफ्नी श्रीमती घरमा हुँदाहुँदै अर्थात् केही समय डिस्केस परेर घरभन्दा बाहिर माइत गएकी छिन् भन्ने कुरा थाहा पाएपछि थाहा हुने बित्तिकै किन यसरी अरू केटीलाई गाडीमा हालेर हुइकिरहेका छन्, आखिर किन सधैँ भुपेन्द्रको नियत यस्तै हुन्छ, कतै भुपेन्द्रको अर्को गर्लफ्रेन्ड भएको कारणले भुन्टीसँग यस्ता खालको व्यवहार गरेका त होइनन् र भुन्टीलाई दुःख दिन खोजेका त होइनन्, त्यो भने थाहा छैन। तर भुन्टीले भने सधैँ भुपेन्द्रलाई माया नै गरिरहिन्। अहिले पनि माइत गएर एकान्तमा भुपेन्द्रकै यादमा टोलाइरहने र भुपेन्द्रलाई नै सम्झिरहने गरिरहेकी छिन्। बिचरा भुन्टीको के दोष थियो र? सधैँ भुन्टी आफ्नो श्रीमान र परिवारको खुसी चाहन्थिन् र भुपेन्द्रलाई छोडेर जानुको पनि भुन्टीको बाध्यता थियो। धेरै ठुला ठुला समस्याहरू र झगडाहरू गरिसकेपछि भुन्टीले पनि सहन नसकेर मात्र भुपेन्द्रलाई छोडेर गएकी हुन्। नत्र भने भुपेन्द्रका लागि भने भुन्टी सदाबहार खम्बा झैँ बनेर उभिरहेकी थिइन्। तर अहिले भुपेन्द्रको बच्चा भुन्टीको पेटमा हुँदा भुन्टी उता भमिट गर्दै हिँडिरहेकी छिन्, तर यता भुपेन्द्र भने आफ्नो गाडीमा अरू नै केटी हालेर हुइकिरहेका छन् र उता भुपेन्द्रको घरमा पनि निकै ठुलो लफडा हुने भने पक्का भइसकेको छ।
यता भूपेन्द्रका बा भने भूपेन्द्रको श्रीमती अर्थात् भुन्टीलाई फर्काउन खोजिरहेका छन् भने उता सासू बुहारी भने छोरीको बिहे अर्थात् भूमिकाको बिहे गर्ने प्लानमा जेठी बुहारीसँग सरसल्लाह गर्न पुगिसकेका छन्। तर जेठी बुहारीले पनि केही नदिने र म केही सहयोग गर्दिनँ भनेपछि उनीहरूको न टेक्ने न समाउने भएको छ। 1-1.5 करोड खर्च गरेर बुहारी छोरीको बिहे गरेर विदाई गरेर पठाउँछु भन्ने सोच बनाउने बालकुमारीको सोच भत्ताभुङ्ग भएको छ। सपनाहरू सारा टुटेका छन्। तर यता भुन्टी भने आफ्नो दुःखमा एक्लै रुँदै बसिरहेकी छिन् र भुपेन्द्र भने खुसी हुँदै गाडीमा अरू नै केटी लिएर हुइकिरहेका छन्। हो दर्शकवृन्द, अब के हुन्छ होला? के भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध साँच्चीकै बिग्रिन्छ त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको साथ र सपोर्ट नै हाम्रो लागि अप्रिय हुनेछ। धन्यवाद।